दर्शकवृन्द नमस्कार, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ युट्युब खबर युट्युब च्यानल। यतिखेर हामीसँग हुनुहुन्छ समसामयिक विषयमा कुरा गर्नको लागि कोटेश्वर बहुमुखी क्याम्पसको पूर्व सोभियो सभापति महेन्द्र भट्टराई। म उहाँसँग केही कुराकानी गर्न गइरहेको छु। दाइ, यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिलेको जुन चर्किरहेको विवाद, नेपाल भारतको सीमा सम्बन्धी विवादमा लिपुलेख एकदम मिचियो भन्ने कुरा छ, भारतले आफ्नो नक्सामा लिपुलेखलाई हाल्यो भन्ने कुरा छ। यसमा आज भर्खरै तपाईँले एउटा प्रदर्शन पनि गर्नुभयो तपाईँको नेतृत्वमा, यसमा के भइरहेको छ र के भन्न चाहनुहुन्छ?
वास्तवमा यो अहिलेको जुन मुभमेन्ट भइरहेछ यहाँनिर के छ भने लिपुलेख मात्र होइन, नेपालको टोटल 77 जिल्लामा भारतसँग जोडिएको सिमाना जोडिएका जिल्लाहरूमध्ये 77 ठाउँ, लगभग 71 ठाउँमा हाम्रो भूभागलाई चाहिँ भारतले बिस्तारै बिस्तारै यो जङ्गे पिलरहरू नेपालतिर सार्ने र नेपालको भूभाग अतिक्रमण गर्ने गरिराखेको छ।
400 केजी होइन, यहाँ झार ठाउँ छ भने यसको लगभग तपाईँको 400 485 केजी जति हुन्छ है। एक लाख तपाईँको 3.5 केजी जति 3.5 भयो, 5 केजी 3.6 भयो।
जुन पुरानो सम्झौता अनुसारको थियो त्यो सिमानाहरूलाई चाहिँ नेपालतिर सार्ने, एकलौटी हिसाबले पेल्ने, नेपाली भूभागहरू जस्तो नेपाली जनताको आफ्नो स्वामित्वमा रहेको भूभाग जस्तो लालपूर्जा मसँग छ या कुनै सर्टेन सिटिजनहरू छन्, उनीहरूको लालपूर्जा उनीहरूको हातमा छ, तर उनीहरू आफ्नो भूभागमा जान सकिरहेको छैनन्।
317 ठाउँ यति नै भन्छ भने 800 केजी 50 800% आउन सक्छ। यहाँ तर यो लालु झारखण्ड भने 800% 28 केजी 3200 केजी होइन, 81 81 94 के
त्यहाँ चाहिँ भारतीय सेनाहरू, भारतीय प्रहरीहरू, सीमा सुरक्षा बलहरूले नेपालीहरूलाई प्रवेश निषेध गराएर नेपाली जग्गालाई, जमिनलाई अतिक्रमण गरेको छन्।
भयो।
र यसरी टोटल नेपालको 60,027 हेक्टर जग्गा चाहिँ भारतले आफूतिर लगेको र नेपालीहरूको हाम्रो भूभाग चाहिँ अतिक्रमण भएको छ।
एक मुन्टु अढाई केजी हुन्छ, 2600 केजी 2600 4300 केजी बस्यो भाइ। मैले 4000 काउन्ट गरेर 4300 केजी
यो त अहिले मात्रै होइन, यो राजाको पालादेखि नै उनीहरूले भोगचलन गर्दै आएको जग्गा र अहिले आएर विवाद मात्रै निक्लेको भन्छन् नि, यो हो त?
आज भोलि 8:30 केजी पक्का भएको 3 केजी हुन्छ जति टाउको कहिले भने खुट्टा आधै देखिने बेला 2 केजी खुट्टा आउने बेला आधा केजी जति खुट्टा होला 1.5 केजी
यो के हो भने भारतको सिद्धान्त भनौँ या भारतको राजनीति पृष्ठभूमि, भारतको उसको पोलिसी हेर्ने हो भने एक्सपान्सनालिजम भन्छ त्यसलाई चाहिँ, विस्तारवादी रणनीति।
म तपाईँलाई अनि त्यसपछि यसको बोसो बोसो 40 केजीमा केजी
र उसले आफूलाई विस्तार गर्ने क्रममा नेपालको धेरै ठाउँमा विस्तार गरेको छ।
अब 2.6 होइन 8 9.5 केजी
पहिला पनि थियो, पहिला पनि नगरेको होइन, अलिअलि भएको हो।
लगभग तपाईँको 25.5 केजी घटाउनु
तर ती कुराहरूमा चाहिँ पुराना पहिलाका राजनीतिक कर्मीहरू, नेताहरू, प्रधानमन्त्रीहरूले यी समस्याहरूलाई सल्भ गरेका थिए।
25.5 केजी मासु होइन, 75,000मा बेचेको 21 22 22,500 होइन।
जस्तो इन्डियाको कुन चाहिँ मलाई ठ्याक्कै अहिले लाग्छ इन्दिरा गान्धी या कसले हो, बीपी कोइराला प्रधानमन्त्री हुँदाखेरि के भनेका थिए भने नेपाललाई भारतमा गाभौँ भनेर प्रस्ताव राखेको थिए र बीपीले एउटा जवाफ दिनुभएको थियो, हुन्छ नेपाललाई भारतमा गाभौँ तर नामाङ्करण गर्दा चाहिँ भारत होइन नेपाल राख्नुपर्छ भनेर भन्ने जवाफ दिन सक्ने हिम्मत गर्नुभएको थियो।
हाम्रो लगभग यो हजारमध्ये चाहिँ 400 आउँला, यसको 2,000 आउँला। हामीसँग बढिया चाहिँ 300 रुपियाँ 3.5 700 आउँछ। त्यसपछि टाउको चाहिँ अहिले 400 जति होला। यसको 1200 जति आउँछ। 4 दुना 8, 1200, उता 4 5 1200। यो बोसो मात्रै 5.400 80 केजी 50 केजी
यसको अर्थ के हो भने भारत चाहिँ नेपालमा समाहित गरेर ठुलो नेपाल बनाउने बीपीको जवाफ त्यो दिइसके पछाडि भारतीय तत्कालीन समकक्षीहरू नतमस्तक भएर चुप लागेको अवस्था थियो।
यो एउटै 50
त्यसरी नेपालको सिमाना सुरक्षा गरेको इतिहास छ।
बाहिर मान्छे आउँछ सत्र
तर अहिलेको अवस्थामा चाहिँ के भयो भने देखादेखी जानाजानी हाम्रा राजनीति अहिलेका सरकारमा बसेका नेतृत्वगणहरू, प्रधानमन्त्री, परराष्ट्र मन्त्रालय, परराष्ट्र सचिवहरू यिनीहरू चुप लागेर बसेको अवस्था छ।
बाहिर 18 र 17 20 केजी हुन त यो हेरिसकेपछि
जस्तो यो लिपुलेख, लिम्पुवाधुरा अनि कालापानी पनि के छ भने यो चाहिँ परराष्ट्र स्तरीय सचिवहरूको एउटा छानबिन समिति गठन भएको छ।
25, 30, 45 होइन, 45को 400 52, 52 र 400, 52 र 12ले 400
यो छानबिन समितिले यो कसको पर्ने भन्ने कुरोलाई निर्क्योल गर्ने भनेर एउटा कमिटी भएको छ। तर
अस्ति मात्रै भर्खर परराष्ट्र मन्त्रालयले एउटा विज्ञप्ति पनि निकाल्यो, त्यसमा कसैको हस्ताक्षर छैन र त्यो प्रष्ट रूपमा लेखेको छैन भन्ने कुरा एकदम विवादमा आएको थियो।
यति चाहिँ 26,400। 25,000 26,400 होला।
यसको बारेमा के भन्नुहुन्छ?
यो अस्ति भर्खर परराष्ट्र मन्त्रालयले जुन दिन इन्डियाले आफ्नो नयाँ नक्सा सार्वजनिक गर्यो, त्यो सार्वजनिक गर्दै गर्दा लिम्पुवाधुरा, कालापानी अनि सुस्ता अनि यो लिपुलेख चाहिँ भारतको सिमानामा भारतमा पर्छ भनेर नक्सा सार्वजनिक भए पछाडि नेपालको परराष्ट्र मन्त्रालयले एउटा विज्ञप्ति निकाल्यो, त्यसमा सिग्नेचर छैन।
2 केजी हो। 6 40 केजी तपाईँको 600 होइन, 26,000 वेट, 26,000 वेट होइन, 26,000 तपाईँले 2,000 लिने तल राख्नु 4,000 लिने हो है, मासु पकाउँदाखेरि लिँदै लिँदैन क्या।
यसको मतलब के हो भने नेपालीहरूको आँखामा भ्रम छर्नको लागि हामीले यस्तो गर्दैछौँ भनेर भन्ने, तर वास्तवमा चाहिँ यो लम्पसारवादै हो, भारतसँग शरण परेको हो, विरुद्धमा बोल्न नसकेकै हो।
25,000 लिँदैन। म तल बस्छु है, म यहाँ तल तल क्याफेमा
मलाई लाग्छ अहिलेका सरकारमा रहेका पार्टीका नेताहरू किन यसरी बोल्न सकिरहेका छैनन् आफ्नो भूमि हस्तक्षेप हुँदै गर्दा भन्ने कुरामा।
हजुर, बाहिर मात्रै उभिने भनेर पऱ्यो नि
अब हामी कसले गर्छ कसले गर्दैन भन्दा पनि सीमा सुरक्षा गर्ने, आफ्नो भूमिको रक्षा गर्ने हामी आम नागरिकको हो, हामी जनताको हो।
अब हाम्रो एउटा उदाहरण के हुन्छ भने पार्टी पनि कन्सेप्ट त्यही गरिरहेको छौँ क्या।
हाम्रो इतिहास यति बलियो छ, वर्ल्डका धेरै राज्यहरू उपनिवेश भए, अरूबाट शासित भए, तर नेपाल सानै थियो भूभागमा, तापनि कुनै दिन हामी उपनिवेश पनि भएनौँ, कसैबाट शासित भएनौँ।
1000 कन्सेप्ट गर्दाखेरि 24,400मा जाँदाखेरि हामीले 24,000 दिन सकिन्छ भन्ने कन्सेप्टमै काम गरिरहेको छौँ क्या। हाम्रो कन्सेप्ट पनि तर केमा हो भने यो 24 घरको ठाउँमा काठमाडौँमा मार्केटमा 550 छ भने हामीले 10-20 बढी 30 दिन सक्ने कि नसक्ने भनेर काम गरिरहेको छौँ होइन।
र अबको यो केसमा यो लिम्पुवाधुरा जुन माथि दार्चुलामा पर्ने भूभागहरू लगभग 6-7 हजार होइन 627 हेक्टर चाहिँ भर्खरै अतिक्रमण भएको छ।
उनीहरूले जति दिन्छ त्यसमा हामी 20-30 रुपियाँ घटाएर दिन्छौँ र यो लोकल कन्सेप्टमा हामीले कसैले सकेन भने उनीहरूले 1100मै मासु बेच्ने हो त।
यसको रक्षा गर्ने हामी आम नागरिक हो।
यो
हामी यसको लागि मर्न पनि तयार हुनुपर्छ, मार्न पनि तयार हुनुपर्छ।
हामीले 1100मा बेच्ने हो क्या। हामीले हेर्नुहोस्, यो मासु कसैले बेच्छ, उसलाई 1100मा बेच भन्दैछ भने 1000मा हामी दिन्छौँ होइन, 1100मा ठाउँ यदि 900मा पोसाएन भने यहाँबाट हामी 20 रुपियाँ अथवा 25 रुपियाँ त्योभन्दा अलिक बढी दिँदाखेरि पनि 20 रुपियाँ बाँकी छ
म नेभी सङ्घको एउटा कार्यकर्ता नेता भएको हिसाबले यो मुभमेन्टलाई एकदमै क्लाइमेक्समा पुर्याएर आम नागरिकहरूलाई सचेत बनाउँदै हामीले यसलाई चाहिँ व्यापक रूपमा लाग्नुपर्छ र लाग्छौँ।
भर्खरै मात्रै प्रधानमन्त्रीज्यूले सर्वदलीय बैठक पनि डाकेर एउटा निर्णय पनि गर्नुभएको थियो, सबै हाम्रो लिपुलेख हाम्रै हो भन्ने कुरा।
त्यो पैसा उनीहरूलाई सप्लाई दिन्छौँ भनेर त्यसको अर्थ के भने यो सरकार यहाँ 60% भनेको 24,000को ठाउँमा 980मा त दिन सक्नुपर्छ होइन। यो पैसा यहाँ दिने हो क्या, कि यहाँ बढ्नुपर्छ
यसले जनतामा कस्तो सन्देश जान्छ?
लिपुलेख हाम्रो हो, यसमा दुई मत छैन, तर लिपुलेख हाम्रो हो भन्ने अनि नेपाली चाहिँ आफ्नो भूभागमा जान नपाउने भन्दै गर्दा प्रधानमन्त्रीले यहाँ बोलेका भरले खासै अर्थ राख्दैन।
कि यहाँ बढ्नुपर्छ, 20 रुपियाँ बढ्नुपर्छ। हाम्रो भनेको तपाईँको 1000देखि 1500 जति यहाँ राख्नुपर्छ। कारण के भन्छ हामी टोल्याउनै सफा गर्छौँ, मासु चाहिँ उहाँहरूले एक ठाउँबाट
परराष्ट्र हाम्रो सरकारले त इन्डियाको सरकारसँग कुरा गर्न पर्यो र उसले
मार्केट सजिलै डेभलप
सरकार के लम्पसारवाद बनेकै हो?
लम्पसारै भएको हो, अहिलेसम्म बोल्न नसकेकै हो, सरेन्ड गरिरहेको छ।
र हामीले अहिले मिनिमम 50वटालाई चाहिँ हामीले यो कन्सेप्टमा मङ्सिरमा रेकर्ड हाल्यौँ।
तर सरकारले सरेन्ड गर्यो भन्दैमा हामी हाम्रो भूभाग भारतमा गाभिएको हेर्न सक्दैनौँ र गाभिन दिँदैनौँ पनि।
अहिले कुनै अफिसको कारणले अलिक ढिला भएको हो क्या, अफिस कहाँनिर राख्ने भनेर। ओहो
यसका
प्रधानमन्त्री केपी शर्मा ओलीको राष्ट्रियता उच्च छ भनेर कुनै दिन नाकाबन्दीको बेला राष्ट्रियताको कुरा गर्ने प्रधानमन्त्रीलाई लम्पसारवाद भन्न कतिको सही होला र?
अनि उता भेट्ने भनेर त ए साउजी साउजी
केपी ओली उहाँ झापाकै हुनुहुन्छ, उहाँ अझ मेरै निर्वाचन क्षेत्रको पनि हुनुहुन्छ, उहाँलाई म व्यक्तिगत रूपमा श्रद्धा गर्छु। तर उहाँले जुन अहिले देखाउनु भएको राष्ट्रियता थियो चुनाव अगाडि, यो चाहिँ एउटा फेक नेसनालिटी, फेक पेट्रियोटिजम भन्न चाहन्छु म। यो खोक्रो राष्ट्रवाद, राष्ट्रवादको नारा जप्ने, भाषण गर्ने, अनिखेर जुन बेला आफ्नै भूभागै मिचिरहेछ, हाम्रो स्वाभिमान गुमिरहेछ, यो बेला बोल्न नसक्ने अनि यस्तो व्यक्तिलाई कसरी हामीले प्याट्रियोटिक भन्न सक्छौँ र? यो त एउटा फेक प्याट्रियोटिजम थियो।
अब सबै राजनीतिक दलहरू यति बेला एक ठाउँ आउनुपर्ने र आएका पनि छन्। ती राजनीतिक दलहरूले कस्तो सन्देश दिँदा र कसरी हाम्रो भूभाग जोगाउन सकेला तपाईँको विचारमा?
पोलिटिकल एजेन्डा, पोलिटिकल फिलोसफी र राजनीतिक सिद्धान्त आफ्नो आफ्नो होला, तर राष्ट्रियता चाहिँ सबैको एउटै हुन्छ र एउटै हुन जरुरी छ।
धुर भनेर चाहिँ कमसेकम त्यही राख्ने
जस्तो काङ्ग्रेसको सरकार हुँदा भिन्दै खालको राष्ट्रियता हुने, नेपाल फरक हुने, अनि भारत अर्को सरकार हुँदाखेरि अर्को हुने भन्ने हुनुहुन्न।
6 रुपियाँ 10 रुपियाँ काट्यो भने काट्यो भने के भन्दाखेरि
राष्ट्रियताको सवालमा सब एकजुट हुनुपर्छ र हामी भारतसँग लड्न नसकौँला, तर के भने स्वाधीनता भूभागमा सानो होस् या ठुलो होस्, स्वाधीनता, सार्वभौम सत्ता यो सबैको समान हुन्छ।
बाटोभन्दा माथि बाटोभन्दा माथि त्यो बारी नै ठ्याक्कै हाइवे पनि निकाल्नु बाटो निकाल्नुपर्छ होइन, के निकाल्नुपर्छ, किनभने हाइवे खनेर सरकारी खोलेर हाल्यो नि त।
हामी सानै भौगोलिक रूपमा सानो होला, तर हाम्रो सार्वभौम सत्ता हाम्रो
त्योभन्दा माथिपट्टि चाहिँ बाटो हाल्नु के को लागि भन्ने कुरा हो। तपाईँ घर बनाएर पास गर्नुभयो, कोट्याउनु दिन्छ र कोट्याउनु दिन्छ र
यो चाहिँ सानो हुँदैन। त्यसकारण हामी भूगोलमा सानो भए पनि हाम्रो सार्वभौम सत्ता चाहिँ महान छ।
प्लटिङ गर्ने बनेको आइडिया
हाम्रो लागि हामी आफ्नो यो सोभरेनिटी जोगाउनको लागि, आफ्नो सोभरेनिटीको लागि जे पनि गर्न तयार हुनुपर्छ र राजनीतिक दलहरू एक ठाउँमा उभिएर भारतको विरुद्धमा यहाँ बोल्नु पर्यो, भारतसँग डायलग गर्न सक्नु पर्यो।
कतिमा दिएको हो, कति छ केही थाहा भएन। तर उनीहरूले प्लटिङ गर्ने आइडिया हाउसिङ हामीले चाहिँ हामीले कम्पनीले घर बनाउँछ, बेच्छ भनेपछि सिंहदरबारमा बेच्छ।
त्यहाँ हुँदैन भने अन्तर्राष्ट्रिय न्यायालयमा गएर यो आफ्नो एजेन्डालाई बोल्डली त्यहाँनिर प्रस्तुत गर्नुपर्छ।
मान्छे फोन गरेँ, फोनै उठाएन। धुलिखेलको मैले कोठादेखि गएँ, उनीहरू जडीबुटी आउँदासम्म घरलाई
अबको एजेन्डा के रहन्छ नेपाल विद्यार्थी सङ्घको?
हामी नेपाल विद्यार्थी सङ्घले चाहिँ एउटा सचेतना रूपमा गरिरहने आन्दोलन गर्छौँ, हामी शान्तिपूर्वक आन्दोलन गर्छौँ, सिम्बोलिकल गर्छौँ र एक दुई दिन गतिविधि हेर्दै जाने, केही भएन भने हामी भारतीय एम्बेसीहरूलाई खुला पत्र पठाउँछौँ, एम्बेसी अगाडि धरना दिन्छौँ, भारत विरोधी क्रियाकलापहरू गर्छौँ।
धुलिखेल भन्दा भनेको
र भारत विरोधी मात्र नभएर हामी फर्स्ट त रेस्पोन्सिबल को हुनुपर्छ भने नेपालको अहिलेको करेन्ट गभर्मेन्ट र गभर्मेन्टमा बसेको पार्टीका लिडरहरू हुनुपर्छ।
प्लटिङ हाउसिङ गर्नेले गरेको
प्रधानमन्त्री, परराष्ट्र मन्त्रालयलाई हामी खबरदारी गर्नेछौँ।
भारतीय विदेश मन्त्रीको प्रवक्ताले एउटा विज्ञप्ति जारी गर्दै उहाँले भन्नुभएको थियो, यो हाम्रो पुरानै नक्सा हो, यसमा नेपालको कुनै पनि सिमाना मिचिएको छैन भनेर एउटा जुन वक्तव्य दिनुभएको थियो, यसको विषयमा कसरी लिनुभएको छ?
यो भारतले त बारम्बार के भन्छ भने नेपाल त भारतको एउटा राज्य हो पनि भन्छ।
उहाँले ब्रेक भयो।
उनीहरूको स्कुलिङै त्यस्तो छ। जस्तो म पहिला आजभन्दा 2-3 वर्ष अगाडि म चेन्नई गएको थिएँ।
एक दिन राखिदियो, उसले भनेर जहाँ के फरक पऱ्यो हामीले त त्यस्तो त छैन।
चेन्नईतिर जाँदा त्यहाँका मद्रासीहरूलाई के पर्दो रहेछ भने नेपाल चाहिँ भारतको एउटा स्टेट हो भन्ने खालको
खासमा चाहिँ त्यो विचार गरेको कसलाई दिए भन्ने थाहा छैन। भनेको त म तपाईँलाई के अरे त्यो बेला बरुन्जेल होइन,
स्कुलिङ गराइएको छ, त्यहाँनिर त्यो खालको पढाउँदो रहेछ।
अनि त्यहाँ
नेपाल त भारतको स्टेट होइन, हामी त आफै सोभरिन नेसन हो। त्यसकारण के हो भने उनीहरूले भन्ने आफ्नो ठाउँमा छ, तर यो नेपालको भूगोल कति हो, नेपालको क्षेत्रफल कहाँदेखि कहाँसम्म हो भन्ने कुरो इन्डियाले गायब गर्यो होला, तर बेलायतमा भएको म्युजियममा गएर हेर्ने हो भने नेपालको टेरिटोरी कति हो, कति चाहिँ भूभाग नेपालमा पर्छ भन्ने कुरा अहिले पनि प्रिजर्भ छ, त्यो त्यहाँ सुरक्षित छ, त्यहाँ हामी गएर हेर्न सक्छौँ।
छोडिदिनु भनेर अलि त्यो त्यहाँ 80मा बेच्थेँ, त्यो 70 बेच्छु भने 65 बेच्छ। आज तपाईँले भोलि मलाई क्यास दिनु, त्यो मेरै गाउँले 4 लाख
र हाम्रो त्यो म्युजियममा जति छ त्यो एउटा अन्डरस्ट्यान्डिङ छ, सुगौली सन्धिको बेला भएको त्यो चाहिँ हाम्रो हो र यसमा कसैले दावा गरेको भरमा अर्काको हुँदैन।
भइकन अरू अरू चाहिँ अरूहरू पनि मान्छे ठिकै दाजु झाँक्रीहरू झाँक्री रेट कति भने उहाँले चाहिँ 80 दिन्छु भनेर काट्नु भनेको त्यसपछि
यो रक्षाको लागि हामीले जे गर्ने गर्न तयार हुनुपर्छ।
सुगौली सन्धि, महाकाली सन्धि काङ्ग्रेसको नेतृत्वमा हुँदा शेरबहादुर देउवाले गरे भन्ने केही समय सामाजिक सञ्जालमा त्यसको भिडियो क्लिपहरू पनि एकदम भाइरल भएको थियो, त्यसलाई कसरी लिनुभएको छ तपाईँ एउटा नेपाल विद्यार्थी सङ्गठनको एउटा नेता भएको हैसियतले?
राम्रो प्राइस छ भने चाहिँ होइन, खानेपिना सवारी गर्नु पऱ्यो राजबढी आउँछ ल्याइदिनुहोस् भनेको कम दिनुहोस्, केमा देखि नै भनेर हामी किनभने जसले ल्यायो भने अलिकति 2 रुपियाँ बढी ल्यायो भने त्यो काम कन्टिन्यू गर्छ।
यो महाकाली सन्धि, महाकाली बेचियो भन्ने कुरा छ, महाकाली बेचेको होइन,
पाराले सङ्कलन गरेर बजारसम्म आउँछ, हाम्रो मान्छे त त्यहाँ
यहाँ प्रश्न अर्को के छ भने हाम्रो भूभाग बेचियो कि मिचियो भन्ने छ, तपाईँले कसरी लिनुभएको छ?
यहाँ बेचिएको होइन। यो एउटा कस्तो छ भने पानी वेस्टेज भएर महाकालीको नदीको पानी हो, त्यो पानीलाई के त कसरी यसलाई म्यानेज गर्ने भन्ने विषयमा महाकालीले वर्षौँ पछि धेरै जमिन धेरै हेक्टर जग्गा चाहिँ के भने कटान गर्ने गरिरहेको अवस्थामा भारत सरकारसँग मिलेर तटबन्धन गरेर पानीलाई व्यवस्थापन गरेको हो।
त्यही त अब यो
त्यो पानी व्यवस्थापन गर्नुलाई नै बेचेको भन्न मिल्दैन। यो चाहिँ के भने पानीलाई जतातत पानीको त कुनै रुट हुँदैन, कुनै धेरै ठुलो बाढी आएको दिन जता पनि बगाइदिन बग्न सक्छ। त्यसलाई व्यवस्थापन गरेर एउटा राइट ट्र्याकमा लगाएर पानीलाई व्यवस्थापन गरेको हो। खोला बेचिएको होइन, नदी बेचेको होइन। यहाँ अब आरोपै लाउन त सजिलो छ, आरोपलाई पुष्टि गर्नुपर्छ। तर के हो भने यो अहिलेको केसमा लिम्पुवाधुरा, कालापानी, लिपुलेख चाहिँ अनि सुस्तामा मैले त्यहाँ सुस्तामा नवलपरासीको सुस्तामा जुन बेला म पनि गएको थिएँ, त्यहाँ एउटा नदी नारायणी नदी पारी त्यो एउटा बस्ती छ, त्यो बस्ती चाहिँ नेपाल हो। त्यहाँका नेपाली नागरिकता छ त्यहाँका जनताको, अनि उनीहरूको हातमा लाल पूर्जा छ, तर त्यो लाल पूर्जा हातमा छ, उनीहरू त्यो जग्गालाई आफूले प्रयोग गर्न पाउँदैनन्, उपभोग गर्न पाउँदैनन्।
होइन, त्यही काउन्ट गरेको ठुलो काउन्ट त्यो
त्यहाँ चाहिँ भारतीय सिमाना सुरक्षामा बसेका प्रहरी आर्मीहरूले नेपालीहरूलाई लखेटिरहेछ।
हेडमास्टर क्यास त क्यासै गर्ने गरेर अलि अस्ति भन्दै थियो।
यो चाहिँ एउटा हाम्रो राष्ट्रिय पोलिसी नै कमजोर भएको हो, हाम्रो नेताहरूको इच्छा शक्ति कम भएको हो। त्यसैले यी हरेक सिमाना समस्याहरू छन्, यसलाई चाहिँ हामीले एउटा डिप्लोमेटिक हिसाबले सल्भ गर्नुपर्छ र हाम्रो सुरक्षा गर्नुपर्छ।
ठुलोमा 10,000 रोपनी 500 पार्लरको लागि 10,000 तल
यदि यो सरकार गर्न नसक्ने हो र लम्पसारै पर्छ भने यसको विकल्प हेर्नलाई हामी नेपाली नागरिकहरू, सचेत नागरिकहरूले यसको विकल्प हेर्नुपर्ने हुन्छ।
अहिले
अन्तिममा सीमावासी नेपाली जो जनता हुनुहुन्छ र नेपाल सरकारलाई के भन्न चाहनुहुन्छ?
सीमावासी यहाँ म भन्छु, नेपालमा जो म चाहिँ एउटा लिडर हुँ, म चाहिँ सीमा राज्यको राष्ट्रको पक्षमा काम गर्छु, म प्याट्रियोटिक हुँ भन्ने धेरै छन्।
त्यसो भए यसो गर्नुहोस् न, तपाईँ यहीँ बस्नु, सरकारी कहाँ बेच्छ बरु घरै हाल्ने मान्छे भेटेर
तर वास्तवमा सीमा मिचिँदै गर्दा पीडा भनेको चाहिँ ती सीमावासीहरूलाई, जहाँ सिमानामा बसेका नेपाली जनताहरूले जति दुःख महसुस गरिरहेछन्, ती चाहिँ वास्तविक प्याट्रियोटिक नेपालीहरू हुन् भन्न म रुचाउँछु।
त्यहाँको प्लटिङको
जस्तो पहिला आजभन्दा 3-4 वर्ष अगाडि कैलाली या कञ्चनपुरमा एकजना गोविन्द गौतम भन्ने नेपालीलाई भारतीय सेनाले गोली ठोकेर मार्यो। त्यो एउटा बाँध निर्माणको क्रममा भारतीयहरूले पेलेर नेपालको भूभागतिर बाँध बाँधे, त्यसको रक्षार्थ लड्ने क्रममा उनीहरूले गोली ठोकेर मार्यो।
भाइको उतै याद भएको
म ती जस्ता व्यक्तिहरू, उनीहरूको समस्या छ, दुःख छ र प्याट्रियोटिजम चाहिँ वास्तवमा नेचुरल प्याट्रियोटिजम चाहिँ तिनीहरूसँग छ। हाम्रो प्रधानमन्त्रीसँग भएको राष्ट्रियता चाहिँ यो टोटल्ली फेक प्याट्रियोटिजम हो। नेपाली जनताको आँखामा भ्रम पारेर एउटा दुई तिहाईको सरकार बनाउनु भयो। ठिक छ, दुई तिहाईको सरकार, स्टेबल गभर्मेन्ट, यसले धेरै अपेक्षा गरेका थियौँ हामीले, तर अपेक्षा गरे अनुसारको केही पनि हुन सकेन। उहाँको चुनाव जित्दै पछाडि उहाँले जुन दिन निर्वाचित हुनुभयो त्यो निर्वाचन सँगसँगै उहाँको प्याट्रियोटिजम चाहिँ ह्रास भयो र उहाँको प्याट्रियोटिजम जुन प्याट्रियोटिक फिलिङ्स थियो त्यो चाहिँ चुनाव सँगसँगै सिद्धियो र अहिले चाहिँ भारतसँग लम्पसार परेको भन्न रुचाउँछु।
दह्रो कम्युनिस्ट सरकार आए सँगसँगै भिभिआइपी र भिआइपीहरूलाई कारवाही धमाधम भइरहेको सन्दर्भलाई कसरी लिनुभएको छ?
कम्युनिस्ट सरकार आयो, कम्युनिस्ट भन्दा पनि यो एउटा सोकल्ड कम्युनिस्ट भन्न रुचाउँछु म। कम्युनिजमको मिनिङ तपाईँलाई राम्रो थाहा होला, मैले पनि एउटा कम्युनिस्ट मेनिफेस्टो पढेको मान्छे हो। नेपालका कम्युनिस्ट लिडरहरूलाई जसले आफूलाई कम्युनिस्ट भन्न रुचाउँछन्, they are not the pure communist. एउटा कम्युनिजमको खाल ओढेर स्याललाई बाघको छाला ओढाउँदैमा स्याल बाघ हुन्न, यो चाहिँ बाघको छाला ओढेको स्याल जस्ता मात्र हुन् नेपालका कम्युनिस्टहरू। र उनीहरूले कारवाहीको सिलसिलामा ठिक छ, दण्डहीनताको अन्त्य हुनुपर्छ, कानुनी शासन हुनुपर्छ। जो कोही आफू पावरफुल छु, सत्तामा छु, शक्तिमा छु भन्दैमा कानुनलाई हातमा लिन्छन् भने उनीहरूलाई कारवाही हुनुपर्छ। हरेक जसले नेपाली नागरिकता बोकेका छन् यी सब समान हुनुपर्छ। कारवाही भएको कुरालाई म एप्रिसिएट गर्छु, तर एप्रिसिएट कारवाही गर्ने सिलसिलामा आफ्नालाई उन्मुक्ति दिने अनि विपक्षीहरूलाई थुन्ने जस्ता कार्यहरू भएका छन्। जस्तो बालकृष्ण ढुङ्गेललाई सर्वोच्च अदालतले सर्वस्वसहित जन्मकैदको फैसला सुनाएको थियो, तर सर्वोच्च अदालतभन्दा माथिल्लो निकाय के छ त हाम्रो? केही छैन। तर त्यसलाई चाहिँ सरकारको दुई तिहाईको दम्बले आम माफी दियो, यो त गलत हो। त्यसकारण कारवाही हुनुपर्छ, there should be the rule of law र and there should be the end of impunity. तर त्यो भन्दैमा आफ्नालाई संरक्षण गर्ने, विरोधीहरूलाई कारवाही गर्ने हुँदाखेरि भोलि फेरि अर्को सरकार बन्ला अनि त्यसले छानी छानी अर्कोलाई हाल्ने गर्यो भने यसमा कहिले पनि यसले स्टेबल र सस्टेनेबल टाइपको पिस आउँदैन। त्यसकारण ल भनेको चाहिँ सबैलाई बराबर हुनुपर्छ, समान हुनुपर्छ भन्न चाहन्छु।
समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, तपाईँले पनि मलाई बोलाएर मेरा विचार राख्ने अवसर दिनुभयो, यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।